जब बाबाले पैसा कमाउँछ नि हैन, सबै कुरा उसले आफ्नो परिवारलाई सुम्पिदिन्छ के हैन। छोराछोरीलाई राम्रो स्कुलमा भर्ना गर्ने हैन, घर राम्रो बनाउने, राम्रो राम्रो सामानहरू घरमा किनेर लिएर आउने हैन, र आफूसित कति छ, ब्याङ्कमा कति बाँकी छ हैन, कसरी अघि बढ्ने भनेर श्रीमतीलाई सबै कुरा भनेको हुन्छ। तर जब छोरी मान्छे वा श्रीमतीले पैसा कमाउँछन् नि, ट्याक्क त्यस्तो हुँदैन। उनीहरूले आफ्नो केही हिस्साको पैसा आफ्नो बाबा आमालाई दिन्छन्, आफ्नो नजिकका मान्छेहरूलाई दिन्छन् भने हैन, अरू चाहिँ सेभिङ गर्छन्। र जुन छोरा मान्छेले यसरी छ नि त्यसरी चाहिँ मास्दैनन् के हैन। र बुढाबुढीको बिचमा झगडा भयो भने हैन, एकदम सान बढी झिक्ने हैन, बुढालाई मेरो अनुसार तिमी चढ्नुपर्छ भन्ने, र छोराछोरी अझै झगडा पर्यो भने एक्जाम्पल दिएर हैन छोराछोरीलाई के भन्छन् भने हैन, तिम्रो बाउ जस्तो लुजर चाहिँ नबन भनेर चाहिँ भन्छन् है। छोरी मान्छेको चाहिँ त्यो चाहिँ हुन्छ है, युजुअल्ली हुन्छ हैन। त्यही बाबा थियो जुन शान्त भएर चुपचाप लाएर बहुत तनाव लिएर टाउको भोरी बोझ बोकेर केही शान्त तरिकाले केही नभनी नभनी परिवारलाई लिएर सबै सुम्पिएथ्यो भने छोरी मान्छेले चाहिँ सेभिङमा राख्ने, आफ्नो मान्छेलाई गर्ने र अलिकति चाहिँ हैन मै हुँ भन्ने भावना चाहिँ कसै कसैमा चाहिँ देखिन्छ है। हस् त, नमस्ते।